मधेस प्रदेशको 136 स्थानीय तह मध्ये एक हो दुर्गा भगवती गाउँपालिका। रौतहट जिल्लाको 18 स्थानीय तह मध्ये दुर्गा भगवती गाउँपालिका सदरमुकाम गौडबाट उत्तर पूर्व भागमा अवस्थित छ। अपार सम्भावना र अवसर बोकेको यो पालिका चालु आर्थिक वर्षमा उदाहरणीय कार्यहरू गरेर जिल्लाको ध्यान तान्न सफल भएको छ। साबिकको पिपरा भलोहिया, गंगा पिपरा, मत्सरी, पचरुखी र बढहवा गाविसको समागम हो दुर्गा भगवती गाउँपालिका। यस गाउँपालिका अन्तर्गत 5वटा वडाहरू छन्। 2073 सालमा स्थापना भएको दुर्गा भगवती गाउँपालिकाले 19.8 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। साबिकको जनगणनालाई आधार मान्ने हो भने दुर्गा भगवती गाउँपालिकाको जनसङ्ख्या 22,599 रहेको छ, तर यो बढेर अहिले करिब दोब्बर पुगेको अनुमान गरिएको छ। अन्य पालिका जस्तै यो पालिका पनि कृषि पेसामा निर्भर छ। गाउँपालिकाको उत्तरमा माधव नारायण नगरपालिका, दक्षिणमा राजदेवी नगरपालिका, पूर्वमा बागमती नदी र पश्चिममा यमुना माई गाउँपालिका पर्दछ। यस गाउँपालिकामा भूमिहार, बाहुन, मुस्लिम, कलवार, तेलीसुरी, कोइरी, यादव, सोहनी, डोम, चमार लगायत विभिन्न जात जातिहरूको मिश्रित बसोबास रहेको छ। यहाँका अधिकांश बासिन्दा हिन्दू, इस्लाम धर्म मान्ने गर्दछन् भने अन्य धर्म मान्नेहरूको संख्या न्यून रहेको छ। दशैं, तिहार, छठ, होली, सामा चकेवा, जडशीतल, नागपञ्चमी, ईद, बकर ईद, मोहर्रम आदि यहाँका मुख्य चाडपर्वहरू हुन्। मानवीय विकास सूचाङ्कमा अपेक्षा अनुरूपको सफलता हासिल गर्न नसकेको यो पालिकाले पछिल्लो समय विकास निर्माणको आँधी बेहेरी ल्याएको छ। सुरुका दिनहरूमा व्यवस्थित नहुँदा कार्य सम्पादनसँगै विकास निर्माणमा समेत गति लिन नसकेको यो पालिका पछिल्लो समय विधिको शासन स्थापना गरेर विकासको मार्गमा अघि बढिसकेको छ। सबै वडाहरूको मूल तथा सहायक सडकहरूको स्तरोन्नति, स्तरीय पठन पाठनको लागि आवश्यक पहल गरिएको छ। शम्भु कुमार सिंहको नेतृत्वमा रहेको यो गाउँपालिकाका धार्मिक एवं पौराणिक महत्व बोकेको मठ मन्दिर, मद्रसा, महाजित र सर सरोवरको संरक्षण सम्वर्धनमा पनि जोड दिएको छ। धार्मिक एवं पर्यटकीय सम्भावना बोकेको पिकनिक स्पट, पार्क व्यवस्थापन, मस्जिद, मठ मन्दिर, पुरातत्व स्थलहरूलाई पर्यटकीय स्थलको रूपमा विकास गर्ने रणनीतिक योजनाहरूलाई अगाडि बढाइएको छ। 2 दशक लामो समयसम्म जनप्रतिनिधि नहुँदाको प्रभाव यो गाउँपालिकामा पनि नपरेको होइन। शिक्षा, स्वास्थ्य, कृषि, खानेपानी, भौतिक पूर्वाधार निर्माणको कामले गति लिन नसक्दा गाउँपालिका पनि विकास निर्माणको मामिलाका अपेक्षामा खडा उत्रिन सकेको थिएन। जनप्रतिनिधिहरूको आगमनले तमाम बाधा अवरोधलाई चिर्दै दुर्गा भगवती गाउँपालिका आजको दिनमा उत्कृष्ट काम गरेको पालिका मध्ये एक बन्न सफल भएको छ। लामो समयदेखि अभिभावकविहीन बनेको दुर्गा भगवती गाउँपालिकाका बासिन्दाले अहिले अभिभावक रहेको सहजै महसुस गरेका छन्। यो पालिकामा गएको वर्षमा स्वास्थ्य, शिक्षा, सडक, कृषि, खानेपानी लगायतको क्षेत्रमा कायापलट हुने गरी योजनाहरू सञ्चालन भएका छन्। समयमै योजनाहरू सञ्चालन गरेर 5वटै वडाको चौतर्फी विकासको अभिभारा लिनुभएका गाउँपालिकाका अध्यक्ष शम्भु कुमार सिंह अहोरात्र खटिनु भएको छ।
फर्स्टमा हामी प्रायोरिटीमा राखेका थियौँ शिक्षा, स्वास्थ्य, कृषि। त्यसमा शिक्षामा पनि हामीले यहाँ हाम्रो 17वटा विद्यालय छन्। 17वटा विद्यालयमा जीर्ण भवनहरू, पठन पाठनमा थायी शिक्षकको दरबन्दी काटिनु, त्यो सबैलाई हामीले व्यवस्थित गरेर अहिले दरबन्दीहरू चाहिँ फेरि फिर्ता मगाएर दरबन्दीको व्यवस्था गरेर, विषयगत शिक्षा व्यवस्था गरेर पठन पाठनमा हामीले एकदम व्यवस्थित तरिकाले दक्ष शिक्षकहरू ल्याएर, विषयगत शिक्षकहरू ल्याएर पालिकाको शिक्षा स्तरलाई वृद्धि गरेर र भवनहरूको अवस्था छ त्यो।
सबै विद्यालयमा अहिले पूर्ण भएको छैन, धेरैमा झ्याल छैन, धेरैमा ढोका छैन। अब साधन स्रोत भ्याए जतिको हामीले गरिरहेका छौँ। त्यसमा तपाईँको यहाँ के भन्छ हाम्रो ब्याचलर सञ्चालनमा थिएन, ब्याचलर सञ्चालनमा ल्याएँ। त्यसपछि तपाईँको +2 सम्म यहाँ नेपाल सरकारले जुन घोषणा गरेको छ निःशुल्क शिक्षा अभियान, त्यसलाई हामीले दुर्गाभगवती गाउँपालिकाले नीतिगत रूपमा बाल विवाहसँग चाहिँ जोडेर कक्षा 1 देखि कक्षा 12 सम्म निःशुल्क शिक्षा व्यवस्था गरेको छ। त्यस्तै IT सेक्टरमा हामी चाहिँ डिप्लोमाको कोर्स चाहिँ हाम्रो सिटिभिटीद्वारा मान्यता हाम्रो सरस्वती माविमा सञ्चालनमा छ, ब्याचलर पनि सञ्चालनमा छ। त्यसपछि तपाईँको असहाय परिवार, जो कि धेरैजसो परिवारमा शिक्षाबाट आर्थिक कमी कमजोरीका कारण कक्षा 5 कक्षा 6 सम्म आफ्नो चाहिँ विद्यालयबाट पढेर पारिवारिक अवस्था नठिक भएको कारणले उहाँहरू पठन पाठन छोड्नुभयो। त्यस्ता पनि धेरैजसो परिवारलाई, युवाहरू युवतीहरूलाई हामीले कन्भिन्स गरेर उहाँहरू सबैलाई पुनः विद्यालय पठन पाठनमा लगायौँ। त्यसपछि हामी स्वास्थ्यमा चाहिँ यहाँ दक्ष डाक्टरहरूलाई ल्याएर यहाँ दुर्गाभगवती गाउँपालिकाको सम्पूर्ण जनसमुदायलाई सक्दो प्राथमिक स्वास्थ्य केन्द्रको उपचार यही पालिकाभित्र चाहिँ व्यवस्थित होस् भनेर यो हाम्रो स्वस्थ पालिका घोषणा अभियानमा दक्ष एमबिबिएस डाक्टर, एमडी डाक्टरहरू राखेर सञ्चालनमा छ। यहाँ डिजिटल एक्सरे, त्यसपछि तपाईँको प्रादेशिक ल्याबको सञ्चालन छ, भिडियो एक्सरेको व्यवस्था छ।
यहाँका बालबालिकाहरूको शिक्षामा सहज पहुँचको लागि सामुदायिक आधारभूत विद्यालयहरू स्थापित छन्। उनीहरूको लागि माध्यमिक तहसम्मको शिक्षाको लागि माध्यमिक विद्यालयको समेत व्यवस्थापन गरिएको छ। शिक्षा र स्वास्थ्यलाई प्राथमिकतामा राखेर भौतिक पूर्वाधार विकास कार्यलाई अगाडि बढाउनुका लागि अध्यक्ष शम्भु कुमार सिंहले अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजनाहरू ल्याउनु भएको छ।
यहाँ कम्तीमा +2 सम्म निःशुल्क शिक्षा हुन्छ। त्यसपछि ब्याचलर सञ्चालनमा छ। धेरैजसो किशोरीहरूलाई +2 पछि बाहिर जान नदिने, पढ्नको लागि वीरगञ्ज, हेटौडा, गौर, चपुर अथवा नेपालमा कुनै पनि ठाउँमा यो ठाउँभन्दा टाढा जानलाई समस्या भएको कारणले बिएड सञ्चालनमा ल्याएर विशेष चाहिँ असहाय दलित परिवारलाई विशेष छुट पालिकाले लगानी लगाएर ब्याचलरसम्म गराउने चाहिँ अभियान बालविवाह अन्तर्गत नै ल्याएका छौँ। बालविवाह अभियान, बालविवाह न्यूनीकरण अभियानको अन्तर्गत त्यसमा तपाईँको असहाय परिवारहरू चाहिँ आफ्नो छोराछोरीको बिहे गर्दा, 20 वर्ष पारी बिहे गर्दा उहाँहरूको भोजभतेरको लागि पनि हामीले प्रत्येक वर्ष हामीलाई जानकारी दिने, हामी कहाँ आउने, एउटा निवेदन दिने, उहाँहरूको भोजभतेरको लागि पनि पालिकाले सहयोग गरेको छ। त्यसै गरी दलित परिवारहरूलाई जुन 20 वर्ष पारी आफ्नो छोराछोरीको बिहे गर्ने गर्छन् उहाँहरूलाई 11,000 रुपियाँ नगद स्वरूप चाहिँ हामीले पुरस्कार दिने गर्छौँ। त्यस्तै अन्य वर्गहरूमा जुन अभिभावकले आफ्नो छोराछोरीलाई 20 वर्षपछि बिहे गर्नुहुन्छ उहाँलाई उच्च सम्मानका साथ पालिकाले प्रमाणपत्र अथवा के अरे दोसाल्ला ओढाएर उहाँहरूलाई सम्मानित गर्ने हाम्रो अभियान छ। जुन वडामा सबभन्दा कम बालविवाह हुन्छ त्यो वडालाई हामीले वडाध्यक्ष सम्मान कार्यक्रम राखेका छौँ। त्यस्तै गरी धर्मगुरुको सम्मान कार्यक्रम छ, त्यस्तै गरी बोलवाला समितिको सम्मान कार्यक्रम छ, त्यस्तै गरी बाल क्लबहरूको सम्मान कार्यक्रम छ। हामीले धेरै सेक्टरमा चाहिँ लगेर, किनकि बाल विवाह भनेको तपाईँको कानुन अपराध हो र बाल विवाहबाट रोकिनु हाम्रो पालिकाको अभियान ल्याएको छ। यसमा धेरै विषयहरू छुपेको छ, धेरै स्वास्थ्यदेखि शिक्षादेखि सबैसम्म चाहिँ सबै विषय जोडिएको छ। 20 वर्षपछि चाहिँ बिहे भएको खण्डमा उहाँहरू बालिग पनि हुनुहुन्छ र मेन्टली र शारीरिक स्वस्थ पनि हुनुहुन्छ।
त्यो विषयहरू चाहिँ हामीले मध्यनजर पालिकाले ल्याएको छ, हामीले ल्याएका छौँ। त्यसमा तपाईँको किनकि यो हाम्रो भविष्यको कुरा हो, आउने पुस्ताहरू जबसम्म स्वस्थ हुँदैन, शिक्षित हुँदैन, मेन्टली हेल्थली हुँदैन, तबसम्म हाम्रो विकास चाहिँ 100% हुँदैन। यो सडक नाला बाटो त जसले पनि बनाउने गर्छन्। त्यस कारणले हामी हरेक क्षेत्रमा, हरेक सेक्टरमा बिस्तारै बिस्तारै चाहिँ हामी गएर काम गरिरहेका छौँ। धेरै असहाय गरिब परिवारहरू तपाईँको उपचार गराउन आउँदाखेरि उहाँहरूको 60% भन्दा बढी पनि उपचारको लाग्ने शुल्क जुन नेपाल सरकारको के भन्छ मापदण्डमा छ, त्यसमा पनि हामीले यो स्थानीय सरकार सञ्चालन भनेको, यो स्थानीय सरकार भनेको डाइरेक्ट निमुखा गरिब जनताहरूको सँग जो प्रत्येक दिन उहाँहरूलाई लाभ हुने गरी यो व्यवस्था परिवर्तन भएको छ, त्यसलाई मध्यनजर गर्दै जनतालाई अब औषधिको व्यवस्था हामीले निःशुल्क गरेका छौँ।
विदेशबाट भित्रिएको रेमिट्यान्सले गाउँपालिकाका बासिन्दाको आर्थिक अवस्थामा सुधार आएको छ। रोजगारको क्रममा पुरुषहरू विदेशिएपछि यहाँका महिलाहरूमाथि जिम्मेवारी थपिएको छ। महिलाहरूमा घर परिवार सम्हाल्नुका साथै बालबालिकाको शिक्षा दीक्षाको जिम्मेवारी पनि थपिएको छ। बालबालिकाको पालन पोषण गरेर समय व्यतीत गर्दै आएका महिलाहरूमा शिक्षाको समस्या छ। शिक्षित नहुँदा महिलाहरू आत्मनिर्भर बन्न सकेका छैनन्, जसका कारण महिलाहरू पुरुषमा भर पर्न बाध्य छन्। महिला सशक्तिकरणमा नगरपालिका अघि बढिसकेको छ। चालु आर्थिक वर्षमा भौतिक पूर्वाधार र सडकलाई प्राथमिकतामा राखेर काम अगाडि बढाए पनि आर्थिक वर्ष 2080-81 मा शिक्षा र स्वास्थ्यलाई प्राथमिकतामा राखेर अघि बढेको छ। शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार, बाटाघाटोसहित स्वच्छतामा समेत पछाडि परेकाले चौतर्फी विकास गरेर अघि बढ्नुको विकल्प छैन। शिक्षा क्षेत्रको विकास गरेर अन्य विकास कार्यलाई अघि बढाउने भएको छ। बाल विवाहलाई प्रोत्साहन गर्ने, पुराना सामाजिक परम्परा र चलनहरू परिवर्तन गर्न परिचालन गर्ने र अभिमुखीकरण कार्यक्रम गरिएको छ। कृषकहरूलाई सिँचाइमा पहुँचको लागि बोर्डिङ, कृषकहरूलाई तालिम, कृषि औजार वितरण पनि गरिएको छ। मिश्रित बस्ती रहेको यस वडामा तुलनात्मक रूपमा शिक्षितको संख्या बढी छ। लामो समयदेखि बाटोघाटोको जीर्णोद्धार हुन नसक्दा मानिसलाई हिँडडुल गर्न समेत समस्या हुँदै आएको छ। उक्त समस्यालाई समाधान गर्दै शिक्षा र स्वास्थ्य क्षेत्रको विकास गर्दै अघि बढ्ने योजना रहेको छ। वडा अन्तर्गत अति विपन्न परिवारलाई खाद्यान्न सामग्री वितरण, 20 वर्षपछि विवाह गर्न चाहने किशोरीहरूलाई आत्मनिर्भर बनाउन सिपमूलक तालिम, कृषि सिंचाईको लागि बोर्डिङ खरिद तथा जडान, टावर लाइट जडान, विभिन्न सडक नालाहरूको पीसीसी ढलान र विभिन्न नालाहरूको सेलेब राख्ने कार्य जस्ता कामहरू गरिएको छ। यो गाउँका अधिकांश जनता कृषि पेसामा निर्भर छन्। सिंचाई, बिउ बिजन लगायत मलको सुलभ व्यवस्था मिलाउने किसानको अपेक्षा छ। राजदेवी प्राविलाई स्वयंसेवक शिक्षक अनुदान, युवाहरूको लागि प्लम्बर तालिम, बिजुली वायरिङ तालिम, ह्याप्पी सवारी चालक तालिम, सडक मर्मत तथा नाला गरिएको छ। घना बस्ती रहेको यो वडामा पनि शिक्षा, स्वास्थ्य, खानेपानी, स्वच्छता, सडक जस्ता आधारभूत समस्याहरू छन्। यस्ता समस्याहरूको समाधान केही वर्षभित्रै गरेर वडालाई समृद्ध बनाउने लक्ष्य लिएको छ। वडामा अधुरो सामुदायिक भवन, अधुरो दुर्गा मन्दिर, शिव मन्दिर निर्माण, किसानलाई सिंचाई प्रयोजनका लागि बोरिङ जडान, सडक ढलान, मावि पचरुखीमा स्वयंसेवक शिक्षक राख्न अनुदान र बालविवाह न्यूनीकरण सम्बन्धी जनचेतनामूलक कार्यक्रम गरिएको छ। यो वडावासीको पहुँच शिक्षा, स्वास्थ्य, सडक स्वच्छतामा कम देखिन्छ। जनचेतना अभावका कारण सरसफाईमा पनि चुनौती छ। समस्याको सामना गर्दै वडामा स्थानीय सरकारबाट 20 वर्षपछि विवाह गर्न चाहने किशोर किशोरीका लागि आर्थिक रूपमा निर्भर बनाउन 12 कक्षापछि सिप विकास तालिम, बागमती पारी कृषि मन्दिर निर्माण, ह्यान्डपाइप जडान र अधुरो दुर्गा मन्दिर, महारानी मन्दिर सौन्दर्यकरण गरिएको छ। कृषि, स्वास्थ्य लगायतको आधारभूत पूर्वाधारमा लगानी गरिनेछ। पूर्वाधार विकास मात्र होइन, गुणस्तरीय शिक्षा, स्वास्थ्यमा पहुँच र नगरमै प्राथमिक स्वास्थ्य परीक्षण, खेतीपातीमा सिँचाइ, बिउ बिजन र मलखादको समयमै उपलब्धता भएको छ।
कृषकहरूलाई व्यावसायिक तालिम, त्यसपछि तपाईको लैङ्गिक सचेतना तालिमहरू पनि भएको छ। त्यसपछि अब विभिन्न नालाहरू, सडकहरू, त्यो केही अब हुन त वार्ड नम्बर 1 मा यसपालि वडा स्तरीयमा छैन, सामुदायिक भवन त छैन, तर भवनहरू पनि बन्ने गर्छन्। जस्तो त्यो गाउँपालिका स्तरीय योजना तथा कार्यक्रमबाट त्यो भवनहरू पनि छन्। अनि त्यसपछि तपाईको वडा नम्बर 2 मा पनि र 1 मा पनि तपाईको बाल विवाह न्यूनीकरण सम्बन्धी कार्यक्रम पनि त्यो सञ्चालन भएको छ। अर्को वडा नम्बर 2 मा त्यो विभिन्न त्यो घर परिवारलाई त्यो खाद्यान्न वितरण गरिएको पनि छ। त्यसपछि कृषि सिँचाइको लागि बोर्डिङ खरिद र त्यो जडान गरिएको छन्। अनि त्यो विभिन्न नालाहरूमा स्ल्याब राख्ने कामहरू भएको छ। त्यसपछि त्यो बाल विवाह न्यूनीकरण सम्बन्धी कार्यक्रम पनि भएको छ र त्यो लागु औषध विरुद्ध जनचेतना जगाउने कामहरू पनि भएको छ। अब यस्तै वडा नम्बर 3 मा अब युवाहरूलाई त्यो विभिन्न किसिमको तालिमहरू पनि दिया छ, जस्तो प्लम्बर यस्ता यस्ता। अनि त्यो बाल विवाह न्यूनीकरणको कार्यक्रम भएको छ। अनि त्यसपछि त्यो सीसीटीभी जडानको कार्य पनि भएको छ वडा नम्बर 3 मा। अनि विभिन्न ठाउँमा सडक मर्मत, नाला निर्माण, अनि अहिले त्यो वडा नम्बर 3 मा तपाईको त्यो स्वास्थ्य चौकी भवन पनि त्यो भर्खर त्यो निर्माण काम सम्पन्न भएको छ। अनि त्यस्तै वडा नम्बर 4 मा त्यो बाल विवाह न्यूनीकरण कार्यक्रम वडा नम्बर 4 मा पनि छन्। छोरी संरक्षण, त्यस्तै छात्रवृत्ति छोरी संरक्षण कार्यक्रम अन्तर्गत विपन्न घर परिवारका छोरीहरूलाई त्यो छात्रवृत्ति प्रदान पनि गरिएको छन्। अनि रामजानकी मन्दिरमा मूर्ति खरिद र त्यहाँ सांस्कृतिक कार्यक्रम पनि छ। त्यस्तै अधुरो दुर्गा मन्दिर निर्माण, पचरुखीमा अधुरो सामुदायिक भवन निर्माण, शिव मन्दिर निर्माण, सिँचाइ परियोजनाको लागि बोर्डिङ जडान कार्य पनि भएको छ। त्यस्तै अब विभिन्न नालाहरू, सडकहरू पनि निर्माण भएको छ। त्यही तरिकाले वडा नम्बर 5 मा पनि तपाईको यो बाल विवाह न्यूनीकरण सम्बन्धी कार्यक्रम भएको छ। त्यसपछि महिला हिंसा विरुद्ध जनचेतनामूलक कार्यक्रम सञ्चालन पनि भएको छ।
समान विकासको अवधारणामा रही सर्वाङ्गीण विकासमा केन्द्रित रही आएको छ। गाउँपालिकाको 5वटै वडामा समान रूपमा पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य र नागरिकको चेतना स्तर उकास्न कार्यक्रम सञ्चालन गरिनेछ।
दुर्गा भगवती गाउँपालिका हाम्रो अभियान सुखी किसान अन्तर्गत पशु बिमा, कृषि मोटर निशुल्क वितरण कार्यक्रम हामीले प्रदान गर्दै आइरहेका छौँ। त्यस्तै विद्युत सम्बन्धी विद्युत महसुल निशुल्क रूपमा हाम्रो दुर्गा भगवती गाउँपालिका स्थित वडा नम्बर 1 देखि 5वटै वडासम्म हामीले विद्युत ट्रान्सफर्मर सहित विद्युतीय पोल जडानको कार्यतर्फ हामी सेवा प्रवाह गर्दै आइरहेका छौँ। त्यस्तै हाम्रो यस दुर्गा भगवती गाउँपालिका अन्तर्गत सम्पूर्ण सबै कृषक आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जनसमुदायमा हामीले बिउ बिजन निशुल्क रूपमा वितरण गर्ने आइरहेका छौँ। त्यस्तै हाम्रो यस दुर्गा भगवती गाउँपालिका अन्तर्गत दलित समुदाय र असहायलाई निशुल्क रूपमा भवन निर्माण गरी हस्तान्तरण गर्ने हामीले प्रयास गरिरहेछौँ। त्यस्तै हाम्रो यस दुर्गा भगवती गाउँपालिकाबाट दलित समुदाय र असहायहरूलाई विद्युतीय मिटर पनि घर घरमा निशुल्क रूपमा पुर्याई पालिकाबाट विद्युत महसुल निशुल्क सेवा प्रदान गर्ने हाम्रो अभियान रहेको छ। त्यस्तै असहाय दलितहरूलाई निशुल्क रूपमा खाद्यान्न वितरण तथा आर्थिक सहयोग गर्ने हाम्रो अभियान छ। हामीले सेवा प्रवाह पनि गरिरहेका छौँ, निरन्तरता दिइरहेका छौँ। त्यस्तै हाम्रो दुर्गा भगवती गाउँपालिका स्थित कक्षा 1 देखि 12 सम्म अध्ययनरत छात्र छात्राहरूलाई निःशुल्क शिक्षा प्रदान गर्ने हाम्रो लक्ष्य र अभियान छ, त्यो निरन्तरता पनि छ। त्यस्तै शिक्षातर्फ नै अतिरिक्त कक्षा सञ्चालन गरी छात्र छात्राहरूको उज्जवल भविष्यको कामना गर्दै उहाँहरूको लागि प्राविधिक शिक्षातर्फ IT, त्यस्तै diploma computer engineering course सिटिभिटीद्वारा मान्यता प्राप्त 18 महिने कोर्स सञ्चालन हुनुका साथै यस हाम्रो दुर्गा भगवती गाउँपालिका स्थित सरस्वती मावि हाम्रो यहाँको सबभन्दा पुरानो विद्यालयतर्फ हाम्रो यहाँ बागमती बहुमुखी क्याम्पसबाट अध्ययनरत स्नातकतर्फका छात्र छात्राहरूलाई उहाँहरूलाई निःशुल्क अध्ययनको पनि व्यवस्था गरिएको छ।
तमाम आरोह अवरोधको सामना गर्दै वडा नम्बर 1 देखि 5 सम्म विभिन्न सडक मर्मत तथा गाब्रल गर्ने कार्य जस्ता योजनाहरू सञ्चालन गरिएको छ। दुर्गा भगवतीलाई हराभरा गाउँपालिका बनाउने अभियानमा लाग्नु भएको अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष, कार्यपालिका सदस्य, वडा सदस्य, प्रमुख प्रशासकीय अधिकृत लगायत कर्मचारीहरू लाग्नु भएको छ।